जटिल विषय छ। हामीले राखेको कुरा यो अहिलेसम्म यो चाहिँ जुन कुरा आयो अहिले हाम्रो 20 वर्षदेखिको यो सङ्घर्षको कुरा छ। यो हुन त अघि हाम्रो रुद्र सरले भन्नुभयो कमाउने तिर्छ, तर कर्पोरेट हिसाबले सहकारी संस्थालाई अमेरिका जस्तो राष्ट्रमा पनि कर लाग्दैन, व्यक्तिलाई कर लाग्छ, व्यक्तिलाई कर लाग्छ, सहकारीलाई कर लाग्दैन। एसियाका धेरै मुलुकहरूमा कर लाग्दैन, हामीले हेरेका छौँ। युरोपमा धेरै मुलुकहरूमा कर लाग्दैन। कर लगाउँदा पनि एकदम थोरै नोमिनल मात्रै कर लाग्छ। त्यो नोमिनल रूपमा चाहिँ बङ्गलादेशमा 3% कर लाग्छ, राज्यले त्यसलाई थपिदिएर सहकारी प्रवर्धन खर्च गर्छ। अब साउथ कोरियामा हामी हेर्न जाँदा त्यहाँ चाहिँ अरू कर्पोरेट व्यवसायहरूलाई 29% कर लाग्दैछ, त्यहाँका सहकारीहरूलाई 9% कर लाग्दैछ। यस्तो खालको अवस्था छ। हामीले यो 48को ऐनमा सहकारीलाई करमुक्त भनेर राखेको थियो, कर नलाग्ने। 57को आर्थिक विधेयक मार्फत कर लाग्ने व्यवस्था भयो, त्यसपछि 30% भन्यो। हामीले त्यो बेलादेखि धेरै ठुल्ठुला एउटा यसको आवाजहरू पनि उठायो, चितवनले त चक्काजाम गर्यो, बन्द गर्यो, अनेकौँ खालका सङ्घर्षहरू गर्यो। पछि त्यसलाई कर तिरेनौँ, पछि त्यसलाई 30%लाई 20% ल्याउने काम भयो। भरतमोहन अधिकारी अर्थमन्त्री हुनुभएको बेलामा 58वटा नगरपालिकामध्ये 30वटा नगरपालिकालाई कर छुट अनि बाँकी 28लाई पनि त्यो 15% कायम गर्ने काम भएको थियो। 2 वर्ष त्यो कायम भयो, फेरि पछाडि 20% कर लाग्यो। अनि धेरै लामो सङ्घर्षपछि हाम्रो डाक्टर युवराज खतिवडा राष्ट्रिय योजना आयोगको मान्य सदस्य हुँदादेखि नै एउटा कार्यदल उहाँको संयोजकमा बनेको थियो। त्यसले लामो छलफल गरे। त्यो बेला महासङ्घ नेप्सकुन को समेत प्रतिनिधि भएर बसेर यही नगरपालिका, उपमहानगर, महानगर 5, 7, 10को सिफारिस गरेको थियो। त्यसैको आधारमा अरू हाम्रो होमनाथ कृषि सहकारी मन्त्री हुँदा उहाँको संयोजकत्वमा एउटा टिम बनेको थियो। ती सबै अध्ययनको आधारमा सहकारी ऐनमा हामीले सबै अभियानको समेत एउटा संलग्नतामा गाउँपालिकालाई कर छुट हुने, नगर उपमहानगर महानगरलाई 5, 7 र 10% कायम राख्ने यो हामी तिर्छौँ भन्ने ढङ्गले एउटा खालको सहमति गरेर अगाडि बढ्यौँ। अरू व्यक्तिको लाभांशमा कर लिने कुरा ठिकै छ, तर यो संस्थागत कर चाहिँ सीमित दायित्व भएको सहकारी संस्थाहरू जसको डिभिडेन्ड पनि असाध्यै छ, अहिलेको धन कोषको आधारमा छुट्याउने भने त त्यो 10% डिभिडेन्ड केही गरी पनि पुग्दैन, जतिसुकै राम्रो संस्थाको पनि 10% डिभिडेन्ड पुग्दैन। त्यस्तो संस्थालाई कर लाग्ने कुरा चाहिँ यो एकदम गलत छ र यसलाई हामीले त्यसैलाई 2 वर्षसम्म त्यो कायम भयो। अहिले फेरि त्यसलाई अघि बद्रीजीले भन्ने जस्तै नितान्त सहकारी सेक्टरलाई मात्रै कर बढाउने काम भएको छ। यसलाई यो सहकारीमा जुन यो अहिले 7.5, 10 र 15% जुन कर लगाएको छ, यसलाई खारेज गरेर अहिले सहकारीमा जुन व्यवस्था छ त्यही अनुसार कायम हुनुपर्छ भन्ने हाम्रो अत्यन्तै जोरदार माग छ। अस्ति अर्थमन्त्रीज्यूसँग यही कुरा गऱ्यौँ, उहाँले सहकारी ऐनको दफा पनि पढ्नुभयो र सँगै पढेर म अब यो किन राखिएको रहेछ सचिवज्यूसँग आज हुनुहुन्न, उहाँहरूसँग सल्लाह गरेर म उपयुक्त जवाफ दिन्छु भन्नुभएको छ। उपयुक्त ढङ्गले यसलाई यो सचिनै पर्छ भन्ने हाम्रो माग छ। यदि यो सचेन सच्याउने काम भएन भने हामी बाध्य भएर अरू कदम चाल्नुपर्ने समेत बाध्यता हुनेछ हाम्रो, त्यो समेत स्टेप हामी चाल्नुपर्ने हुनसक्छ। त्यस कारणले यो अभियान हाम्रो जुन सहकारी ऐनकै व्यवस्था अनुसार कर कायम हुनुपर्छ, यसको सन्दर्भमा यति राखेँ। अरू यो बजेटमा आएका विषयहरू फेरि पनि मैले भने केही कुराहरू राम्रा छन्, त्यसलाई कानुनको तहमा ल्याउँदा त्यसलाई मन्त्रालयले खास गरी विभागले हाम्रो त्यसलाई कार्यविधिहरू बनाउँदा अभियानसँग समेत हामी छलफल गरेर एउटा कार्यविधि बनाएर यसलाई संलग्नता अभियानको पनि संलग्नता बनाएर जाने भने कतिपय कुराहरू कार्यान्वयन हुनसक्छ, केही कुराहरू च्यालेन्जिङ छ, त्यो ढङ्गसँग अगाडि बढ्न सक्यौँ भने अब यसको चाहिँ खास गरी सहकारीलाई प्रबन्ध गर्न मद्दत पुग्छ भन्ने लाग्छ। हस्, धन्यवाद।